जसले अनुसन्धान गर्नुपर्ने, अनुसन्धान गर्ने व्यक्ति नै तपाईँको चाहिँ कानुनी दायरामा या अनुसन्धानको दायरामा आउनुपर्ने व्यक्ति भएपछि गडफादरहरूले भनेको कुरा उनले मान्ने भए, जसको निष्पक्षताको तपाईँको हामीले चाहिँ 100% निष्पक्षताको आकलन गर्नुपर्ने हुन्छ, ऊ नै जोगिन पर्ने भएपछि त अब उसले तपाईँको चाहिँ कसैको आड त खोज्छ। राजनीतिमा लाग्नेहरूले हिजो पनि पैसा खाएकै थिए होइन। अब समस्या चाहिँ कहाँनिर आइदियो भने यति तल झरेर पैसा खान थाले होइन, यति तल झरेर तल खान थाले कि तपाईँको चाहिँ अब अफिसको खर्दार सुब्बाले खाने पैसा नि यिनीहरूले मन्त्रीले खान थाले कि समस्या त्यहाँनिर आयो कि।
भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने राज्यको महत्त्वपूर्ण निकायका प्रमुख स्वयंलाई विशेष अदालतको एउटा फैसलाले पिक एन्ड ड्रप भने जस्तो गरी अभियोजन गरियो भन्ने खालको प्रश्न उठायो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमा। आफैमा यो प्रश्न गर्न लायक विषय त नहुनुपर्ने, तर प्रश्न गर्न अब बाध्य छौँ। यो सँगै अख्तियारमै अख्तियार प्रमुख विरुद्ध उजुरी दर्ता भयो र त्यो अख्तियारले दर्ता पनि गर्यो। यसलाई के भन्ने, रमाइलो भन्ने, हाम्रा संवैधानिक निकायहरूको गरिमा जुन थियो त्यो कायम रह्यो भन्ने कि के भन्ने यसलाई?
होइन, संवैधानिक निकायहरूमा नियुक्ति गर्ने जुन प्रक्रिया छ नि, त्यो प्रक्रियामा ठुलो त्रुटि छ हेर्नुहोस्। त्यही त्रुटि अन्तर्गत त्यो चाहिँ प्रक्रियै त्रुटि होइन, सैद्धान्तिक रूपमै त्रुटि के छ भनेदेखि हिजोसम्म तपाईँको चाहिँ एउटा उसमा सम्हालेर बसिया हुन्छ होइन, एउटा मन्त्रालयमा सचिव हुन्छ, मुख्य सचिव हुन्छ, अनि नीतिगत निर्णयदेखि कार्यविधिका निर्णयदेखि व्यक्तिगत निर्णयसम्म त्यहाँ बसेर आफ्ना लाभ हानिका काम सबै गरेको हुन्छ। त्यो दिनसम्म उसलाई हामीले दुधले नुहाएको देख्दैनौँ। आज राजीनामा हुन्छ, आजै नियुक्ति हुन्छ। त्यो दिनपछि नि हामीले कसरी चाहिँ विश्वास मान्न पर्ने अवस्था छ भनेदेखि अब ऊ सर्लक्क दुधले नुहायो, हिजो ऊ जहाँ बसेर जे काम गरेको थियो त्यो मान्छे यो होइन, यो नयाँ मान्छे हो र यसले एकदमै फेयर काम गर्छ भन्ने जुन मेन्टालिटी छ नि, हिजोको जिम्मेवारीमा उसको चाहिँ कहाँनिर त्रुटि थियो या जिम्मेवारी वहन गर्ने कुरामा सक्षम थियो कि असक्षम थियो भन्ने कुरालाई ख्यालै नगरिकन व्यक्ति चाहिँ पिक गर्ने, चुज गर्ने जुन चाहिँ सिद्धान्त छ या चाहिँ जुन खालको परिपाटी छ हाम्रो कहाँ होइन, त्यो तपाईँको चाहिँ संविधानले पनि त्यो कुरालाई चाहिँ अब रोकेको छैन होइन, नियुक्तिको प्रक्रियाले त्यसलाई रोकेको छैन। अनि ऊ गर्दाखेरि चाहिँ क्राइटेरिया तोक्दाखेरि, योग्यता तोक्दाखेरि चाहिँ तपाईँको योग्यता बनाउने ठाउँमा त को हुन्छन् या कसले बनाउँछ या कानुन बनाउँदाखेरि न्यायावलीको त कुरै नगरौँ, ऐन बनाउँदाखेरि को हाबी हुँदो रहेछ भन्ने कुरा त अस्तिको चाहिँ होइन कुलिङ अफ पिरियडले त्यसले देखाइदिइसके पछाडि योग्यता तोक्दा ठ्याक्क आफै मात्र पर्ने गरी या आफू जस्तै पर्ने गरी या आफ्ना मान्छे पर्ने गरी मात्र योग्यता तोकेर चाहिँ कानुन बनाउने परिपाटी पनि छ र त्यसलाई कसैले लगाम लगाइदिए पनि छैन।
कुलिङ अफ पिरियड सम्बन्धी विधेयकले देखाइरहेको
एकचोटि फर्स्टचोटि चाहिँ तपाईँको कुरा उठ्यो कुलिङ अफ पिरियडका विषयमा चाहिँ कुरा उठ्या हो होइन भने यो विषयमा काहीँ तपाईँको चाहिँ लगाम नलाइदिएको भए सैद्धान्तिक हिसाबले नै हिजोको गृह सचिव होइन, अहिलेको अख्तियारका प्रमुख भनेको हिजोको गृह सचिव हुँदैखेरि उनका विषयमा टिका टिप्पणी र प्रश्न चिन्हहरू खडा भएका थिए है। उच्च नैतिक चरित्र भन्ने एउटा शब्द पनि तपाईँको चाहिँ संवैधानिक निकायमा नियुक्ति हुनेहरूको हकमा त्यो शब्द पनि संविधानमा लेखिएको छ। त्यहाँमाथि अख्तियार जस्तो जिम्मेवारी वहन गर्नुपर्ने ठाउँ र देशलाई नै भ्रष्टाचार मुक्त गर्नुपर्ने ठाउँमा आफू विभिन्न नीतिगत भ्रष्टाचार या चाहिँ कार्यविधिका काम कारबाहीका हिसाबले गरिएका भ्रष्टाचारसँग संलग्न आबद्ध व्यक्तिहरूलाई त्यहाँ नियुक्ति गरिसकेपछि आउने परिणाम त यही त हो नि। यस्तो त आयो, धन्न आयो तपाईँ हामीले थाहा पायौँ, या धन्न विशेष अदालतले बोलिदियो तपाईँ हामीले क्वेसन उठाउनु पायो, धन्न विशेष अदालतले बोलिदियो, त्यो भएर कसैले चाहिँ त्यो विषयमा लगेर उसलाई उजुरी हाल्न पायो भनेको केसहरू बढ्दाखेरि देश तपाईँको चाहिँ ध्वस्त भइसक्यो भन्ने मेन्टालिटी पहिला छोड्नुपर्छ कुनै पनि विषयमा होइन। केसहरू बाहिर आउँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि त्यसले ट्र्याकमा ल्याउँछ कि भन्ने आशा गर्नुपर्छ। यत्तिकै डम्पिङ भएर केसहरू बस्ने, मुद्दाहरू विषयहरू चाहिँ तपाईँको डम्पिङ भएर बस्ने र बदमासी गर्ने गरिरहने, त्यो कुरा बाहिर नआउने जुन परिपाटी छ नि, त्यसलाई भन्दा यो विषयको उठान हुनु, अनुसन्धान हुनु, त्यो विषय चाहिँ तपाईँको महत्त्वपूर्ण छ र त्यो नै पोजिटिभ हो फेरि
होइन। प्रश्न बाहिर आएपछि त्यसमा रेस्पोन्स के हुन्छ भन्ने कुरा, सङ्घीय सरकारका मन्त्रीहरू खुलमखुल्ला घुस डिल गरेको अडियो आउँछ, कोही राजीनामा दिन्छन्, कोही त अहिलेसम्म कार्यरतै छन् होइन, अब कोही अब अख्तियारतिर बयानका लागि धाइराखेका छन्, जवाफ कहीँ दिनु नपर्ने, एआई जेनेरेट अडियो भनेर भनिदिरहेछन्, जिम्मेवार मन्त्रीहरूकै तहबाट आएको अभिव्यक्ति हो यो।
होइन। अब कोही रक्सी खाए बेला भन्छन् होइन।
अब अख्तियारका प्रमुख स्वयं आफैमाथि मुद्दा अभियोजन गर्नुपर्ने अवस्था हुँदाहुँदै आफूलाई उन्मुक्ति दिएर मुद्दा अभियोजन गरियो भन्ने विशेषको भर्डिक्ट हो, विशेषले त्यो भन्छ। भनेपछि तपाईँले भन्नुभएको जस्तो बाहिर आउनु त एउटा पोजिटिभ पाटो होला।
जो त त्यो पाटो तपाईँको अख्तियारमा जो व्यक्ति गए यिनका विषयमा त हामीले त तपाईँको चाहिँ संवैधानिक हिसाबले नियुक्ति नै गलत हो भनेर मुद्दा लडाइँ व्यक्ति भएका कारणले, चुनौती दिएका कारणले पनि त्यो विषय हाम्रो रिजर्भै छ।
सर्वोच्चमा चुनौती दिनुभयो तपाईँहरूले,
भला अदालतले तपाईँको त्यसको फैसला गर्यो, बहुमत फैसलाले त्यसलाई चाहिँ एक्सेप्ट गरिदियो। अदालतको फैसलाको सम्मान गर्दा गर्दाखेरि पनि तपाईँको त्यो प्रक्रियाका आधारमा यत्रो ठुलो जिम्मेवारी दिन हुँदैन भन्ने कुरामा हाम्रो आज पनि रिजर्भेसन छ। अदालतले टेक्निकल पनि अलिकति देखायो होइन, दुईजनाले चाहिँ सहज ढङ्गले माने, दुईजनाले मानेनन्, एकजनाले बिचमा बसेर यता पनि उता पनि गरेर टेक्निकल कारण देखाइभरि यत्रो वर्ष भइसक्यो भने जसरी त्यो आधारमा हुँदा त्यो नजिर पनि अर्कोमा लागू नहुने खालको फैसला आएको छ होइन। नजिर लागू हुँदैन त्यो विषय, नजिर लागू नहुने खालको फैसला आएका हिसाबले चाहिँ त्यो कुरामा हाम्रो रिजर्भेसन यथास्थानमा छ र हामीले उठाएको कुरा सही हो, सत्य हो र त्यसरी नियुक्ति गर्नु हुँदैन थियो र त्यो नियुक्तिलाई सदर गर्न हुँदैन थियो भन्ने कुरा चाहिँ विशेष अदालतले गरेको फैसलाले पनि प्रमाणित गरिदियो, पुष्टि गरिदियो के।
नजिर लाग्यो।
किनभने उनीहरूको नियुक्ति नै गलत थियो, गलत इन्टेन्सनले नियुक्ति गरिएको थियो होइन। जुन इन्टेन्सनले नियुक्ति गरियो त्यसमा हिडन इन्ट्रेस्ट थियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो। त्यो कारणले गर्दा स्वार्थको सिद्धान्त, स्वार्थ बाजिएको, स्वार्थको सिद्धान्त चाहिँ तपाईँकोले स्वार्थ बाजिएको बाजिने गरी चाहिँ नियुक्ति गरिएको थियो। किन गरिएको थियो भने तत् व्यक्तिलाई नै व्यक्ति आफै जोगिन पनि पर्ने थियो। तत् व्यक्तिले आफ्ना मान्छेलाई त्यहाँ गइसके पछाडि आफ्नो तपाईँको चाहिँ जसले आफूलाई नियुक्ति गरिदिएको छ, नियुक्ति गरिदिनेहरू आफ्ना चाहिँ के भन्छ त्यसलाई अब गडफादरहरूलाई पनि जोगाउनु पर्ने थियो र तत् व्यक्ति पनि जोगिनु पर्ने थियो। त्यो कुरो कम्तीमा विशेष अदालतको फैसलाले बाहिर ल्याइदियो। र अनुसन्धान भनेको चाहिँ रुल अफ लका आधारमा, कानुनी समानताका आधारमा हुनुपर्छ है। तिमीले चाहिँ चुज गर्ने, पिक गर्ने होइन, परिणाममुखी हेर्ने, अनुहारमुखी हुने होइन, व्यक्तिमुखी अनुसन्धान गर्न पाउँदैनौ। अनुसन्धान भनेको चाहिँ समानताको सिद्धान्तको आधारमा हुनुपर्छ भनेर जुन विशेष अदालतले भनिदियो, त्यो भनिदिएका कारणले पनि यिनीहरूको नियुक्तिमा उठेको प्रश्न चिन्हलाई प्रश्न गर्थ्यो। त्यो प्रश्न चिन्ह सही थियो, त्यो प्रश्न सही थियो है त्यतिखेर गरेको भन्ने पनि यसले पुष्ट्याइ गरिदियो। र नेपालका नियुक्तिको हैसियत चाहिँ के देखिने भने यस्तै यस्तै भइदिने के, जो तपाईँको चाहिँ जसलाई मुद्दा चल्नुपर्ने थियो त्यसलाई मुद्दा चलाउने निकायको प्रमुख बनाएर अनुसन्धान गरेर अदालतमा मुद्दा चाहिँ दर्ता गर्न लाएपछि त्यो व्यक्तिले आफ्ना विरुद्ध मुद्दा चलाउँछ र चलाउँदैन। भला योभन्दा अगाडि एकजना आयुक्तलाई तपाईँको मुद्दा पनि चल्यो क्यारे होइन, मुद्दा पनि चल्यो, उहाँ के निलम्बित पनि हुनुभयो क्यारे होइन, निलम्बित हुनुभयो, के के भयो, उहाँको विषयमा प्रश्न चिन्ह खडा पनि भए, उहाँ तपाईँको अनुसन्धान घेरामा पनि पर्नुभयो, अनुसन्धान दायरा पनि आउनुभयो। नआएको होइन, अख्तियारमा यस्ता कुराहरू नआउने विषय पनि होइन, आएकै हुन्। एकजना दुईजनाको विषयमा कुरा उठिसकेको छ होइन, एकजनाको त चर्चितै थियो। भनेदेखि यिनका हकमा त नियुक्तिकै बेलादेखि यिनी चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ त्यहाँ जाँदैछन् र आफूलाई जोगाउनलाई र आफ्ना चाहिँ गडफादरहरूलाई जोगाउन गएको भन्ने कारणले गर्दाखेरि हाम्रो हकमा या मैले देख्दा चाहिँ यिनका विषयमा यति कुरा उठ्नु, यति कुरा आउनु, त्यो फैसलामा त्यति आउनु र आज उजुरी पर्नु, ती विषयहरूलाई मैले सहज ढङ्गले लिएको छु। किनभने आउनै पर्ने थियो, हुनै पर्ने थियो, उजुरी पर्नै पर्ने थियो र विषय अब अगाडि चाहिँ तपाईँको छानबिनको दायराभित्र आउनै पर्नेछ, आउनुपर्छ र उनले नैतिकताका आधारमा आफू विरुद्ध उजुरी परिसके पछाडि त्यसलाई तपाईँको निष्पक्ष छानबिनका लागि, निष्पक्ष अनुसन्धानका लागि चाहिँ उनले नैतिकताका आधारमा राजीनामा दिएर छोड्नुपर्छ आजबाट।
अब त्यो छोड्ने सम्भावना अहिले हामी कुराकानी गर्दैको अवस्थासम्म देखिँदैन। अब छोडेनन् भने चाहिँ के हुन्छ, कानुनी प्रक्रिया के हुन्छ?
यस्तो छ, कानुनी प्रक्रिया भनेको त महाअभियोग हो होइन।
नैतिक प्रश्न त
उच्च नैतिक चरित्र भन्ने शब्द पनि छ। तपाईँको चाहिँ योग्यताका कुराहरू उठाएर उच्च नैतिक चरित्र भएन भनेर तपाईँको चाहिँ त एकजना तत्कालीन अध्यक्ष पनि तपाईँको चाहिँ त्यहाँबाट हट्नु भएको हो। त्यस कारण बाटो भनेको एउटा मात्र हुँदैन के, बाटोहरू पनि हुन्छन्।
स्वयं भ्रष्टाचार आरोपीले गरेको अनुसन्धानलाई अरूले चाहिँ अब के भन्लान्?
बाँकीलाई जसलाई मुद्दा लाग्यो तिनले भन्न पाउने भए उनै भ्रष्टाचारी थियो, हामीलाई चाहिँ होइन गिल्टी माइन्ड, उसको माइन्ड चाहिँ गिल्टी थियो होइन, दोषी मनसायले, ऊ आफै दोषी छ, दोषी मनसायका कारणले हामीलाई झुट्टा आरोप लगायो, झुट्टा अभियोग लगायो भनेर सहज ढङ्गले भन्न मिल्ने, भन्न सक्ने अवस्था सिर्जना भयो।
हामीलाई प्रतिशोधका आधारमा डाम्ब्यो।
कुरा त्यति हो।
जस्तो यो बिचमा सङ्घीय सरकारका मन्त्रीहरूको घुसकाण्डहरू छ्यापछ्याप्ती भयो, सामाजिक सञ्जालमा आयो, अब मन्त्री केही एकजना मन्त्रीले राजीनामा दिनुभयो, अर्को एकजनाले होइन जाँड खाए बेलामा रेकर्ड गरे भनेर भनिरहनु भएको छ। अब यो चाहिँ के हो? अब सङ्घीय सरकारका मन्त्रीहरू केही लाखमा, अब कसैको त वाट्सएपको च्याट हिस्ट्री बाहिरिएको छ पूर्व मन्त्रीहरूको, होइन?
धेरै धेरै महँगो नै हुनुहुँदो रहेछ उहाँहरू,
देशका सङ्घीय मन्त्रीहरूको मूल्य केही लाखमा तय हुँदो रहेछ नि।
होइन? हाम्रो राज्य व्यवस्था चलाउनेहरूको मनस्थिति के रहेछ त्यहाँबाट बुझ्नुपर्छ। पदमा किन जाने, होइन, नैतिक चरित्र भएको मान्छे पदमा जाने कि नजाने भन्ने पनि त्यहाँनिर त्यसले प्रश्न दिन्छ। राजनीतिमा लागेका व्यक्तिहरू किन चाहिँ मरिहत्ते गर्छन् मन्त्री हुनलाई? किनभने त्यो त तपाईँको एउटासँगको डिल हो, सानो सानो डिल हुँदा हुँदै त ठुलो बोरा पनि त भरिन्छ, होइन? अब ती सबै कुराहरू चाहिँ निरर्थक प्रयास रहेछ। एउटा चरित्र हुने मान्छेलाई चाहिँ यी सबै कुरा निरर्थक प्रयासभित्र पर्दो रहेछ। किन अर्थविहीन, अर्थ भनेको त के छ भने जुन जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी अन्तर्गत काम गर्ने हो नि त अर्थ भने त, त्यो अर्थ त तपाईँको रहेन। भनेपछि यो निरर्थक प्रयासका लागि चाहिँ पदमा जाने रहेछ भन्ने कुराको पुष्ट्याइ गरिदिन्छ भने त्यसले एउटा निराशा चाहिँ विकास गर्छ। म चाहिँ के भन्दैछु भने यति धेरै मुद्दाहरू, यति धेरै विषयको उठान भएको छ, यति धेरै आरोप अभियोग लगाएको छ, होइन? तपाईँको पदीय व्यक्तिहरूका विषय अडियो भिडियो बाहिर आएको छ, राजीनामा दिँदैछन्, मुद्दाको लागि चाहिँ अनुसन्धानको दायराभित्र आइँदैछ। तर जसले अनुसन्धान गर्नुपर्ने, अनुसन्धान गर्ने व्यक्ति नै तपाईँको चाहिँ कानुनी दायरामा या अनुसन्धानको दायरामा आउनुपर्ने व्यक्ति भएपछि गडफादरहरूले भनेको कुरा उनले मान्ने भए, जसको निष्पक्षताको तपाईँको हामीले चाहिँ 100% निष्पक्षताको आकलन गर्नुपर्ने हुन्छ, ऊ नै जोगिन पर्ने भएपछि त अब उसले तपाईँको चाहिँ कसैको आड त खोज्छ। आड खोज्दै गर्दाखेरि उसले के गर्छ, अर्कोले बेनिफिट लिन्छ। भएको त त्यति हो र त्यतिका लागि गरेका कारणले गर्दाखेरि चाहिँ राजनीतिमा लाग्नेहरूले हिजो पनि पैसा खाएकै थिए, होइन? अब समस्या चाहिँ कहाँनिर आइदियो भने यति तल झरेर पैसा खान थाले, है, यति तल झरेर तल खान थाले कि तपाईँको चाहिँ अब अफिसको खर्दार सुब्बाले खाने पैसा नि यिनीहरूले मन्त्रीले खान थाले कि समस्या त्यहाँनिर आयो कि सबैले खाएकै छन्, नखाएको होइन। सबैको लाइफ स्टाइल हेर्दाखेरि, होइन, आय इन्कम हेर्दाखेरि, लगानी हेर्दाखेरि, ती सबै कुराहरू हुँदाखेरि राज्य स्रोतको दोहन नगरेको व्यक्ति नेपालमा चाहिँ तपाईँको खानदानी चाहिँ हुँदैन। हिजोदेखि सयौँ वर्षदेखि तपाईँले हेर्नुहोला, राणाहरू हेर्नुहोला, राणासँग जोडिएका मान्छेहरू हेर्नुहोला, होइन, हेर्दै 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 आउनुहोला, राजनीतिसँग जोडिएको, त्यो परिवारसँग जोडिएको, शाहवंशसँग जोडिएको, होइन, काङ्ग्रेस एमालेसँग जोडिएको, यी सबै कुरा माओवादी भएर तपाईँको चाहिँ हिँडेको, है, यी सबै व्यक्तिहरूलाई हेर्दै जानुहोला, उनीहरूको लाइफ स्टाइल, ती सबैहरू कुराहरू गर्दाखेरि चाहिँ राज्य स्रोत दोहन नगरिकन नेपालमा खानदानी ठुलो मान्छे चाहिँ हुँदैन, भलादमी पनि देखिँदैन त्यो मान्छे, होइन। किन राज्य स्रोत दोहन गर्न नपाउने मान्छे छुच्चो हुन्छ, छुद्र हुन्छ नि त, है, बाटामा कराइरहेको हुन्छ, बोलिरहेको हुन्छ, टेलिभिजनमा बोलिरहेको हुन्छ, तपाईँहरू मिडिया बोलिरहेको हुन्छ, छुद्र बोल्छ क्या, भोक लागिरह तपाईँको त्यो चाहिँ कर्ण छ, या आफूले खान नपाएको प्रतिशोध उसले चाहिँ पेस गरिराखेको हुन्छ, होइन, त्यो प्रमाण पनि पेस गरिराखेको हुन्छ। त्यस कारणले गर्दा यी र यस्ता विषयहरू आउन नदिनु या आउन नपर्ने थियो एक ठाउँमा छ, तर यी घटनाहरू हुँदै गर्दाखेरि यी घटना बाहिर आउनुपर्छ, त्यो अर्को पोजिटिभ पक्ष हो। यस्तो काम गर्नै हुँदैन, गर्न हुने कामै होइन, होइन, देश बनाउँछु भनेरले गरिसके पछाडि चाहिँ यो लुक्नु हुँदैन, यसै गरी बाहिर आउनुपर्छ। यसमा म पोजिटिभ छु, नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। गर्दा गर्दै मैले भने सयौँ वर्षको हिसाब गर्ने हो भने राज्य स्रोतलाई तपाईँको दोहन नगरेका व्यक्ति ठुलो मान्छे भएनन्, धनी भएनन्, खानदानी भएनन्, होइन। उनका तपाईँको चाहिँ अहिले भनौँ न अघिल्लो पुस्ता हजुरबाउको पुस्ताले कमाएको नाति पुस्ता अहिले ठुलो व्यापारी हुन्छ, होइन। तपाईँको त्यसको स्रोत के हो भने हजुरबाउसँग त थिएन, सय वर्षको कसले खोज्ने भनिन्छ, तर काहीँ न काहीँ राज्य स्रोत दोहन भएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विषयलाई त्यसै गरी डम्पिङ भएर बस्नुपर्छ भन्ने होइन। त्यो विषय तपाईँको चाहिँ के हो भने यसरी बाहिर चाहिँ आउनुपर्छ। तर आजकालले यी सभ्य समाजका भनिएका, लोकतान्त्रिक प्रणालीमा चल्ने भनिएका, प्रतिस्पर्धात्मक राजनीतिमा चल्ने भनेको, प्रतिस्पर्धा भनेको त तपाईँको गुणका आधारमा प्रतिस्पर्धा हुने होला नि त। प्रतिस्पर्धात्मक राजनीतिमा चल्ने भनिएकाहरूको चाहिँ यस्ता घटना हुनु गलत हो, हुँदाखेरि बाहिर आउनु पोजिटिभ हो। यति कुरा।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
Thank you very much.